दर्शकबिन नमस्कार, म रेड स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारीको कुर्मी तपाईँ समक्ष आइपुगेको छु। र दर्शकबिन तपाईँलाई हामीले देखाइरहेको छौँ, तपाईँको यतातिर तपाईँको ढोडी जाने बाटो हो भनेपछि तपाईँ 17 नम्बर चौकी यो हो भनेपछि 7 नम्बर गाउँ जाने बाटो हो। र यो गाउँलाई तपाईँ भनिएको छ दर्शकबिन 9 नम्बर गाउँ शान्तिपुर टोल भनेर भनिन्छ। भनेपछि आज हामी तपाईँ समक्ष आएको छौँ, जुन यो मिति 2081 साल 12 महिना 6 गतेका दिन तपाईँको यस क्षेत्रमा बारम्बार जस्तै अन्य ठाउँमा पनि तपाईँ घटिरहेको घटना आज तपाईँको दोहोरिएर फेरि तपाईँको यही ठाउँमा घटेको छ। जुन तपाईँको हुनुहुन्छ इन्द्रा घरे 91 वर्षको हजुरआमा जुन हुनुहुन्छ, उहाँलाई पनि तपाईँको त्यो चोरले बाँकी राखेन। जस्तै उहाँको यो दुइटै कानको चाहिँ तपाईँको सुन चोरेर लगेको अवस्था छ दिउँसोको तपाईँको 1:30 बजेतिर दर्शकबिन, जुन कि 1.5 तोलाभन्दा पनि माथिको थियो भनेपछि यो बारम्बार तपाईँको घटना किन घटिरहेको छ दर्शकबिन? भएन भने जङ्गलको आतङ्क, जङ्गलमा भएको जनावरले भनेको मान्छेले यहाँलाई त्यत्तिकै यो मधुवनलाई त्यत्तिकै सताइरहेको छ, त्यत्तिकै कठिनाइमा पारिएको छ, त्यत्तिकै ज्यान ल्यावा हमला गरिरहेको छ भनेपछि भएन भनेपछि यहाँ चोरको पनि आतङ्क एकदमै बढिरहेको हुनाले गर्दा त्यसैले गर्दा यो गाउँका मान्छे मात्रै नभएर आम तपाईँको मधुबनवासी नै तपाईँको एकदमै धेरैभन्दा धेरै चिन्तित छन्। जुन कि अहिले तपाईँको भेटाइसकेको चोरले जुन यो तपाईँको उहाँ हजुरआमाको बुहारीसँग पनि हामीले तपाईँ अन्तर्वार्ता लिएका छौँ भनेपछि उहाँसँग कुराकानी गरेका छौँ र उहाँले भन्नुभएको छ चोर भनेको कालो टाइपको छ, जगल्टे टाइपको छ र त्यसपछि हातमा ट्याटु छ भनेर उहाँ मात्रै नभएर गाउँका अन्य मान्छेले पनि तपाईँको समाजका सबैजना बुद्धिजीवी सरकारका मान्छेले प्रत्यक्ष देखिराख्नु भएको महानुभावहरूले पनि सबैले भनेको त्यही चोर हो र जुन अहिले प्रहरीको खोरभित्र छ, प्रहरीले समातेर राखेको छ। र हामीले के भन्न चाहन्छौँ दर्शकबिन, कुनै पनि यदि भए तापनि कुनै पनि चोर हो जोसुकै होस्, तर नेपालको नीति नियम र नेपालको कानुनको हकमा परेको त्यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र सम्बन्धित एउटा पीडित मान्छेले तपाईँको क्षतिपूर्ति पाउनुका साथै म तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि यस्तो कसैको पनि मनमा अलिकति कहिले पनि अपराध भन्ने कुरा कहिले पनि नआओस्। किन भन्दाखेरि एउटा दया माया भन्ने कुरा हुन्छ, चाहे जतिसुकै चोर भए तापनि, चाहे जतिसुकै ठुलो डाँका भए तापनि, तर अलिकति दया माया उसमा यति पनि पलाएन जुन एउटा तपाईँको 92 वर्षीय हजुरआमा समेतलाई पनि बाँकी राखेको छैन। र यही वृद्ध वृद्धालाई तपाईँ घटाउने क्रममा तपाईँको धेरैभन्दा धेरै तपाईँको मधुबनको हकमा थुप्रै ठाउँमा घटेको छ र जुन हाम्रो रेड स्टार टिभीले पनि तपाईँलाई प्रत्यक्ष हामीले देखाइरहेको थियो र फेरि पनि तपाईँलाई हामी एकैछिनमा देखाउँदैछौँ जुन यो वास्तविक घटना कहाँनिर घट्यो। र हामी जनप्रतिनिधि पनि, हामी वडा नम्बर 5 का जनप्रतिनिधिसँग पनि हामी कुराकानी गरेका छौँ, हेर्न चाहिँ नबिर्सिनु दर्शक। हस्त नमस्कार, धन्यवाद। नमस्कार, म रेड स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी तपाईँ समक्ष आइपुगेको छु र दर्शक तपाईँलाई देखाइरहेको छ हामी यो तपाईँको हामीले स्टेज देखाइरहेको छ, यो 7 नम्बर गाउँ जाने बाटो हो भनेपछि यो तपाईँको ढोडरी जाने बाटो हो भनेपछि यस्तै गरेर तपाईँको यहाँनिर रहेको छ 17 नम्बर चोक र तपाईँलाई हामीले देखाउन गइरहेको छ दर्शकबिन यो जुन यो स्थान तपाईँको 9 नम्बर गाउँ शान्तिपुर टोल भनेर भनिन्छ भनेपछि दर्शकबिन आज यस क्षेत्रमा हामी आउनु कारण के छ भन्दाखेरि फेरि पनि एउटा ठुलो तपाईँको जघन्य एउटा घटना घटेको छ दर्शकबिन, जुन यो तपाईँ समक्ष आएर हामीले देखाइरहेको छौँ। जुन हुनुहुन्छ इन्द्रा घरे 91 वर्ष हजुरआमा जुन हुनुहुन्छ, 91 वर्ष हजुरआमालाई तपाईँको यही 2081 साल 12 महिना 6 गते दिउँसो करिब 1 बजेको त्यो समयमा घरैभित्र दिउँसै तपाईँको घरैभित्र घुसेर त्यो बुढी आमाको लगभग कानमा लगाएको 2 तोला सुन तपाईँको कानै च्यातिने गरी तपाईँको उठाएर लगेको छ भने चाहिँ दर्शकबिन तपाईँ हामी त्यहीँनिर जान्ला छौँ र तपाईँलाई हामी देखाइराख्नु छौँ। फेरि अब हामी जान्ला छौँ जुन ठाउँमा घटना घटेको थियो त्यो स्थानमा हामी गइरहेका छौँ। दिदी नमस्कार।
नमस्कार।
दिदी हजुर शुभ नाम?
विमया गुरुङ।
विमया गुरुङ।
हजुर
यो घटना जुन कान च्यातेर लग्यो सुन लग्यो भन्ने कुरा थाहा पाइएको छ, यो कहिलेको घटना हो?
हजुर। 6 गतेको, चैत 6 गतेको।
यही 6 गतेको? ए यही चैत 6 गते है भनेपछि अनि यो लगभग कति बजेको समयमा घटना हो यो?
हजुर। 1:30 बजे।
1:30 बजे।
हजुर।
आमा हजुर आमा कहाँ सुत्नुहुन्थ्यो?
यही कोठामा, यो एउटा कोठामा छ, एउटा कोठामा म सुत्छु, एउटा बेडमा, एउटा बेडमा आमा सुत्नुहुन्छ।
यही कोठामा? ए दिउँसो कति बेलाको घटना रहेछ यो?
दिनमा 1:30 बजीतिरको।
1:30 बजेतिर हो।
हजुर।
अनि हजुरले कसरी थाहा पाउनुभयो?
हामी काममा गएको थियौँ, बुहारी पनि काममा, म पनि काममा, सासू एक्लै हुनुहुन्थ्यो।
हजुर।
उहाँ कहिले भित्र कहिले बाहिर, भित्र सुत्नुहुन्थ्यो, कहिले बाहिर बस्नुहुन्थ्यो। अनि त्यतिखेरको बेला मौका छोपेर आएर सुन वृद्धावस्थाको 92 अवस्थाको वृद्धावस्थाको सासूको कानबाट च्यातेर पुरै हातभरि खुन आउँदाखेरि त कामबाट आउँथ्यो त, पहिला कामबाट आयौँ बोलाइरहनु भएको थियो क्या, हामी बुहारी बुहारी भनेर बोलाइरहनु भएको थियो।
ए बोलाइराख्नु थियो आमाले?
आउँदाखेरि म त के भयो त भनेर हतार पतार आएँ। आउँदाखेरि ढोका चुक्को लगाइदिएको रहेछ। म त पानी नराखिदिएर हो कि पानीतिर हो भयो कि भनेर आत्तिएर आएँ भने त आउँछु त बुहारी मेरो कान च्यातियो, सुन सबै चोर लगिदियो, मैले के लाउने हो, म खत्तम भयो, बुच्चै भएर मेरो कान छिन्यो, कानभरि खुन, हातभरि खुन भनेर एकदम त्यति छटपटिरहनु भएको थियो।
पुरा पुरा यो कोठाभरि पुरा खुनै खुन थियो हजुरको?
यो पुरा यो कोठामा खुन थियो, खुट्टामा खुन थियो, घाँटीमा पनि चापेर पुरा घाँटी आठाको रहेछ।
पुरा कोठाभरि खुनै खुन थियो है? घाँटी पनि अठ्याएको पुरा?
त्यो दिनमा निलो देखेन, भोलिपल्ट पुरै निलो थियो घाँटीमा।
एहे,
मार्ने मार्ने नै भनेर गरेको रहेछ।
मानेन भनेर गरेको है। त्यति बेला हजुर कोही पनि हुनुहुन्थेन घर?
कोही थिएन, हामी काममा थियौँ कि सबै काममा गएको थियौँ।
काममा कता कता यतै नजिकै जानुभएको थियो काममा?
कोही घाँसमा, घाँसपातमा, कोही बजारमा, बुहारी बजारमा गएको थिएँ, म घाँसपातमा गएको थिएँ।
ए, अनि हजुर आइसकेपछि जब आमाले त बुहारी बुहारी भनेर चिल्लाएपछि बल्ल हजुरले थाहा पाउनुभयो है? अनि तपाईँलाई त्यस्तो शङ्का उपशङ्काको लागि कोही छ?
शङ्का भन्दा पनि अब सबुतै देख्ने मान्छेहरू पुरै नै, उहाँलाई देख्ने मान्छेहरू धेरै मान्छे हुनुहुन्छ होइन। उहाँ दारी पालेको, कालो कालो झ्याप्टे झ्याप्टे बाल भएको, हातमा टाटु भएको, यहाँ कति बेरसम्म यो बाटोमा धेरै हिँड्नु भएछ, बाटोमा धेरै बेरसम्म बस्नु भएछ। बस्दाखेरि सबुत देख्ने मान्छेहरू धेरै छन्। हुँदाखेरि उहाँलाई उहाँ 11 नम्बर घटना हुने बेला उहाँलाई हामीले बोलाउनु भयो। बोलाइ गएपछि त्यसको हातमा टाटु छ, गालामा अनि दारी छ, जुङ्गा छ, कालो कालो झ्याप्टे छ भनेपछि उहाँलाई देखायौँ, यही हो भनेर उहाँले यही नै हो भनेर उहाँले टिकाइसकेपछि हामी त्यही माथि शङ्का छ, त्यही नै हो चोर।
त्यो कहाँ छ अहिले त्यो अहिले?
त्यो बेलुवा चोकमा छ।
ए, यहाँ बेलुवा उसमा ल्याएको छ?
ल्याइसक्यौँ।
ल्याइसकेको छ होइन?
उहाँ लाली बजार चौकीबाट बेलुवा चोकमा रिफर गरिसकेको छ।
त्यहाँ ल्याइसकेको छ है, जस प्रहरी समातिसकेको छ, समातिसकेको छ है।
ल्याइसक्यो, समातिसकेको,
अनि अब
समातिसकेको छ। प्रत्येकजना मान्छेले सबैले त्यही हो, नछोड्नु भन्नुभएको छ। किनभने चाहिँ त्यस्तो घटना धेरै गरिसक्यो उसले।
जो स्थानीय जसले जसले देखेको छ, जो स्थानीय वासी छ, सबैजना प्रत्यक्षदर्शीहरूले जुन देख्नुभएको छ उसलाई अहिले त्यो नै हो भन्ने कुरा भनिसक्नु भएको छ, आरोप लगाउनु भएको छ।
त्यही भएको छ। उहाँहरूले पनि टाढा टाढाबाट पनि खबर कस्तो आइरहेछ भनेपछि प्रत्येक दिन आइरहेको छ कि त्यही नै हो घटना, त्यही नै हो चोर, त्यसलाई नछोड्नु होला, त्यसलाई अगाडि बढाउनु होला, जसरी हुन्छ त्यसलाई कति नछोड्नु होला। हिजो पनि आउनुभएको छ, प्रत्येक दिन आइरहेको छ कि त्यो यही नै हो भनेर भन्नुभएको छ कि यो केटा यही यस्तै यो चोर छ, डेली चोर छ, यसले दुनियाँलाई यसले सताएको छ, यही हो भन्नुभएको छ। त्यही भएर हामीले पनि यहाँ प्रमाण भेटायो, उसको सबुत भेटायो। किनभने चाहिँ दारी पालेको छ, हातमा टाटु छ, निसन भने चाहिँ देख्ने मान्छेले प्रकष्ट देखेको यो
प्रष्ट देखेका मान्छेले भनिरहेका छन् है। अनि अब अन्तिममा मैले हजुरलाई के सोध्न खोजेँ भन्दाखेरि त्यसपछि आमा जुन एकदमै स्थिति कस्तो थियो, एकदमै नाजुकै थियो कि कस्तो थियो एकदमै त्यो कान च्यातेर लगिसकेपछि?
नाजुक भने निराश हुनुहुन्थ्यो नि।
निराश हुनुहुन्थ्यो है?
निराश पुरा, यो कान झुन्डेर केही थिएन, योपट्टिको सबै यो सबै उम्काएको थियो। अनि छटपटिरहनु भएको थियो नि, ओठमुख सुकेको थियो, हातमा खुन थियो पुरै, मेरो हातभरि खुन, कानमा खुन, कस्तो छटपटिरहनु।
जस भगवान् कृपाले धन्यवाद बाँच्नुभयो होइन?
बच्चा, घाँटी आठा दिनु भएको।
91 वर्ष, 91 वर्ष हजुरआमा हुनुहुन्छ भनेपछि अब हजुरले प्रहरी प्रशासनलाई हजुरले के भन्न चाहनुहुन्छ?
हामीले उसलाई सजाय दियोस् अनि सजाय दिएर त्यसले कहाँ लगेर राखेछ, बेचेछ कि खाएको छ कि त्यसले त्यो ठाउँ देखाओस्, त्यसले असलेर दियोस् हामीलाई सुन।
असर दिन पऱ्यो त्यसलाई है।
दिनु पर्यो।
अनि आइन्दा यस्तो
यस्तो त्यस्तो वृद्ध अवस्थाको त्यो सुनहरू
अनि यस्तो आइन्दा उपरान्त कसैलाई पनि यस्तो घटना नघटोस्।
नघटोस्, कस्तो नहुँदै नहोस्, यो गाउँमा टोलमा नहोस्, त्यसलाई सधैँभरि जेल सजाय होस् भन्छु म त। त्यसलाई 2 दिन लगेर राख्ने, 6 महिना राख्ने, छोडिदिने, फेरि चोर्ने, त्यो राम्रो हो त होइन नि। अगाडि बढाउनु पर्यो। त्यति त्यसलाई सजाय दे अगाडि बढाउनु सकेन भने त्यो कानुनलाई पनि अझै झन् ठुलो त्यसलाई कानुनलाई पनि अझै अगाडि बढाउनु पर्यो भन्छु म त्यो कानुनलाई पनि।
हस्, धन्यवाद।
एटिभी न्युजमा स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
र तपाईँलाई रेड स्टार टिभीमा पनि स्वागत छ।
नमस्कार हजुर, धन्यवाद सरहरूलाई।
हजुर शुभ नाम?
मेरो शुभ नाम रेशम बुढा, मधुबन 5, अहिले यहाँको वडा सदस्य।
जनप्रतिनिधि।
हजुर, जनप्रतिनिधि वडा सदस्य
जनप्रतिनिधिज्यू, तपाईँको मधुबन नगरपालिकामा यस्तै घटनाहरू जुन कानबाट सुन चोरेर लग्छ वृद्ध वृद्धाहरूको, आज तपाईँको वार्डमा पनि चोरेर लगेको छ, तानेर लगेको छ, नागा मारेर लगेको छ। तपाईँ स्थानीय सरकारको जनप्रतिनिधि हुँदाहुँदै तपाईँले के हेरेर बस्नुभएको छ?
हो। पक्कै पनि यो अहिले हाम्रो वार्डमा योभन्दा अगाडि पनि तपाईँको गाउँ नम्बर 8 रामनगर टोलमा पनि यस्तै 70-80 वर्ष वृद्धमाथि आक्रमण गरेर भनौँ सुन चोरी भएको घटना पक्कै पनि योभन्दा अगाडि केही दिन अगाडि पनि भएको थियो। लगत्तै यही महिनाको तपाईँको 12 महिना 6 गतेको दिन अन्दाजी 1-1:30 बजेको समयमा इन्द्रकला घले 91 वर्षको जुन हाम्रो आमाको चेत अवस्था पनि छैन, उहाँले के कतिखेर भुल्नुहुन्छ त्यस्तो अवस्था वृद्ध आमा आफ्नो घरमा खाना खाएर रेस्ट गरिरहेको समयमा उहाँको बुहारीहरू आफ्नो कामकाजमा कहीँ जानुभएको अवस्थामा त्यतिखेर अपरिचित कोही व्यक्ति आएर एक्कासी उहाँलाई आक्रमण गरेर दुइटै कानमा 2 तोलाको सुन लगाएर अनि गएछ। त्यसपछि अब बाहिरबाट ढोका चाहिँ लगाएर त्यो चाहिँ फरार भएछ।
अब वरपर साथीहरूले अन्दाजी कालो खालको होइन बाल पालेको अलिकति टाटु हानेको मान्छे छ भन्ने कुराहरू आइरहेको छ। र त्यस्तै खालको मान्छे अहिले यहाँ ढोडेरी प्रहरी चौकीमा पनि होइन अनुसन्धानमा एकजनालाई चाहिँ राखेको छ। अब त्यही नै हो भन्ने कुराहरू उहाँहरू लगायत देख्ने साथीहरूले पनि भनिरहनु भएको छ। र सम्बन्धित मैले होइन यहाँको हाम्रो प्रशासन, हाम्रो इन्चार्ज, हाम्रो निरीक्षक हाम्रो विष्णु कुमार श्रेष्ठ इन्सपेक्टर सर लगायत हाम्रो जिल्ला प्रहरीका एसपी सर हाम्रो केदार खनाल सरहरूलाई पनि अलिकति यो व्यापक रूपमा बोर्डरसँग जोडिएको वार्ड होइन, त्यसमाथि पनि अहिलेको बढ्दो विकृति जुन खालको चोरी, अब चोरी फेरि कस्तो वृद्धमाथि मात्रै गरिरहने, तर त्यो चोर एउटै नै हो भन्ने कुरा हाम्रो पनि ठम्याइ छ। हामीले निरन्तर प्रशासनहरूलाई पनि स्थानीय सरकारले गर्नुपर्ने र मैले व्यक्तिगत गर्नुपर्ने होइन, विभिन्न ठाउँहरूमा सबैलाई हामी सामाजिक साथीहरूलाई पनि यसलाई परिचालित गरेर कसरी गर्ने भन्ने विषयमा एकदम चिन्तित छौँ हामीहरू। त्यस कारण आज तपाईँहरू आज उहाँहरूको इन्द्रकला घरको निवासमा आएर पीडित उहाँहरूको अवस्था हजुरहरूले पनि हेरिदिनु भयो। त्यसको लागि रेडियो स्टार टिभीलाई मेरो व्यक्तिगत तर्फबाट र वार्ड नम्बर 5 वडा सरकारको तर्फबाट हार्दिक धन्यवाद दिँदै र यो आवाजले पीडित अन्यायमा परेका र उहाँहरूले जुन आज आफ्नो सुनदेखि आत्मा जुन शरीरमा आक्रमण सुद्धा पर्नु भएको छ, यसको समयमै नै न्याय होस्, सम्बन्धित प्रशासन निकायले नै छिटोभन्दा छिटो यसलाई चाहिँ निहालेर उहाँले चाहिँ पाउनुपर्ने सुनहरू तत्काल उपलब्ध होस् भन्ने हामीले पनि माग गर्छौँ।
मैले अन्तिममा हजुरलाई सोधेँ, मैले यो तपाईँको मधुबन जहिल्यै पनि कहिले तपाईँको के भन्छ नि यो जङ्गली जनावरको कारणले गर्दा पीडित, कहिले बाघको कारणले, कहिले हात्तीको कारणले भएन भएन र भएनपछि तपाईँको यो चोरको बिगबिगीको कारणले गर्दा पनि सबैजना चिन्तित छन् भनेपछि तपाईँहरूले यसमा के कदम, कस्तो किसिमको कदम चाल्नुभएको छ प्रहरी प्रशासनलाई हारगुहारको लागि?
हो, यथार्थ कुरो हो। किन भन्दा योभन्दा निरन्तर अगाडि पनि हाम्रै यही मधुबन 5मा पनि तपाईँको 3-4 जना डेथ भइसकेको अवस्था छ बाघको आक्रमणबाट भने, कोही घाइते हुनुभएको पनि अवस्था छ। पक्कै पनि हिजो मात्रै पनि मलाई एकजना हाम्रो बरगाउँ टोल 11 नम्बरबाट एकजना चौधरीले भन्नुभयो, दिउँसै पाटे बाघ आयो, आज पानी खान हो कि के गर्न हो, आहारा खोजेर आयो, यस्तो जोखिम छ भनिरहनु भएको छ। त्यस कारण हामीले स्थानीय सरकारले सीमा क्षेत्रमा सामान्यतया अब तपाईँको बिजुली बत्तीहरू लगायत सोलर बत्तीहरू भए अनि साइरन साउन्ड सिस्टमहरू भए होइन, मचानहरू निर्माणहरू भए, त्यस्ता किसिमका पूर्वाधारहरू स्थानीय सरकारले गरेको छ भने यता अन्य प्रशासनहरूलाई, माथिल्लो सङ्घीय सरकारहरूलाई यसलाई अझै कसरी उचित किसिमको जुन अहिले हाम्रो योभन्दा अगाडि बाघको घटना भयो हेर्नुहोस्, हाम्रो गायत्री डाँगीको जुन कार्तिकको 17 गते, तर उहाँले अहिलेसम्म जुन खालको सङ्घीयबाट पाउने 10 लाखबाट त्यसबाट पनि अझै घटाएर ल्याउँदैछ कि राज्यले हेर्नुहोस्। भनेपछि एउटा जुन एउटा सीमा क्षेत्रमा रहेका किसानहरूलाई बाध्य छ जङ्गलमा जान, एक दुईवटा बाख्रा गाई भैँसी नपालिकन आफ्नो जीविका नचलाउन सक्ने स्थिति छ र उहाँहरूले जानुपर्ने समस्या छ र त्यस जाँदा गर्दा बाघको आक्रमणबाट आफ्नो ज्यान अङ्गभङ्ग भएको अवस्था छ। तर राज्य आज निराश, राज्य किन कान बन्द गरेर आँखा बन्द गरेर बसिरहेको छ? हामी स्थानीय सरकार पनि पीडित छौँ। माथिल्लो केन्द्रीय सरकारले त्यो खालको नीति नियम ल्याएर कसरी यी जनतालाई सुरक्षित राख्ने त भन्ने त्यसका किसिमको आय आर्जन होस्, त्यस्ता किसिमका जनतालाई संरक्षण गर्ने किसिमका सीमा क्षेत्रमा कसरी राख्न सकिन्छ। प्रत्यक्ष भारतको 10 गजा बहराइच जिल्लासँग रहेको यो 10 गजासँग रहेको मधुबन 5 वडा छ हेर्नुहोस्, यहाँ विभिन्न सुकुम्बासीहरू, गरिब समुदायहरू, आम किसानहरू, मजदुरहरू रहेको वार्ड हो। त्यस कारण राज्यको यसमा ध्यान आकर्षण एकदम कमजोर भएको छ, स्थानीय सरकार यसमा चिन्तित छ हेर्नुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।
हस् त हस्, नमस्कार।